हामी यो दृश्यमा बाटो बन्द गरिरहेको देख्न सक्छौँ। लम्कीचुवा नगरपालिका 4 बलियाको यो पुलचोकमा उहाँहरूले बाटो बन्द गरिरहनु भएको छ। विश्व अहिले कोरोना भाइरसको त्रासमा रहेको छ। हाम्रो देश पनि, नेपाल पनि कोरोना भाइरसकै त्रासमा रहेको छ। लकडाउनको समय छ र लकडाउनलाई सफल पार्नका निम्ति, गाउँमा मान्छेको आवतजावत रोक्नका निम्ति यहाँ बाटो बन्द गरिरहेको दृश्य हामी देख्न सक्छौँ। म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। तपाईँको आफ्नो नाम बताइदिनुहोस् न।
मेरो नाम अर्जुन सुनार।
बाटो बन्द गरिरहनु भएको छ, किन गर्न लाग्नुभयो?
यो अहिले त यो कोरोना भाइरसको कारणले गर्दाखेरि हामीले बाटो बन्द गरेका थियौँ। हिजो राति पनि गरियो। मान्छेहरू आवाजात बढी गर्न लागे अनि त्यसै कारणले गर्दाखेरि बाटो बन्द गर्नु बाध्य भयौँ हामी। नयाँ नयाँ अनुहार पनि देखिन लाग्यो, डर पनि लाग्न लाग्यो, डर त्रासहरू अब नयाँ नयाँ समाचारहरू पनि सुन्दै गऱ्यौँ, डर पनि लाग्न लाग्यो यो ठाउँमा। अनि राति चाहिँ अस्ति नै गरेका थियौँ हामीले चाहिँ बन्द चाहिँ यो लकडाउन गरेकै थियौँ आफ्नो गाउँठाउँको लागि। राति चाहिँ बाँसहरू यो लगाएको थियौँ, यसमा चोरिदियो। फेरि आज चाहिँ सब भाइहरू मिलेर, गाउँको साथीभाइहरू मिलेर फेरि चाहिँ ल बन्द गरौँ गर्नुपर्छ भनेर लाग्यो।
यसले तपाईँहरूलाई के फाइदा हुन्छ?
अब यसले तपाईँको रोगहरू सर्नबाट पनि बच्ने बचाउने कामहरू गर्छ होइन। त्यसै कारणले हामी आफै लकडाउन गरौँ भन्ने कुरामा अगाडि बढ्यौँ साथीभाइहरू।
हामी देख्न सक्छौँ आदरणीय दर्शकवृन्दहरू, यो दृश्यमा बाटोलाई बन्द गरिरहनु भएको छ। उहाँहरूले पहिला पनि गर्नुभएको थियो। राति बाँसको डन्डाहरू चोरी गरेर बाटोमा आवतजावत गर्ने क्रम जारी राखेपछि फेरि आज ढुङ्गा राखेर बाटो अवरोध गर्न गइरहेको उहाँहरूले बताइरहनु भएको छ।
अब त बुझ्ने मान्छेले कहाँ हो?